रविले बोलाएको सर्वदलीय बैठकमा कुन दलका नेताले के भने?
कसैले पनि आवेगमा उत्तेजनामा नआइकन धैर्यता र संयमताका साथमा संवाद गर्नुपर्छ।
सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ।
यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो।
यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो, सरकारको प्रतिनिधित्व स्वयं उहाँले माननीय मन्त्रीज्यूको उपस्थिति भएकै हो।
प्रधानमन्त्री बालेनमाथि विपक्षीले उठाए प्रश्नै प्रश्न। सर्वदलीय बैठकमा किन भयो सरकारको कडा आलोचना? रवि लामिछानेको सक्रियता, प्रधानमन्त्रीको व्यवस्था, संकटको बेला को कति जिम्मेवार? सुनसरीको देवानगञ्जमा दुई समुदायबीच देखिएको साम्प्रदायिक तनाव र प्रहरीको गोली लागेर एक युवकको ज्यान गएको घटनाले सिङ्गो मुलुकलाई चिन्तित बनाएको छ। समाजको सद्भाव खलबलिने जोखिम बढिरहँदा बुधबार सिंहदरबारमा एउटा यस्तो दृश्य देखियो जहाँ सत्ता र प्रतिपक्षका शीर्ष नेताहरू एउटै टेबलमा बसे। सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले डाकेको यो सर्वदलीय बैठकले केही गम्भीर प्रश्न उठाएको छ र केही आशाका किरणहरू पनि छरेको छ। सुनसरीमा सुरक्षा संयन्त्र किन चुक्यो? प्रधानमन्त्री बालेन शाह किन मौन बसे र किन सरकारमै रहेका रवि लामिछानेले विपक्षीलाई गुहार्नु पर्यो? हिजोसम्म संसददेखि सडकसम्म जुहारी खेल्ने गगन थापा, प्रचण्ड र शङ्कर पोखरेल आज किन एउटै स्वरमा बोले? आजको विशेष अङ्कमा हामी यो सर्वदलीय बैठकको भित्री पाटो, नेताहरू बीचको घोचपेच र उनीहरूले दिएका सुझावहरूको नालीबेली प्रस्तुत गर्नेछौँ। सुनसरीमा घटेको पछिल्लो दुःखद घटना र त्यसले निम्त्याएको साम्प्रदायिक संवेदनशीलतालाई लिएर बुधबार सिंहदरबारमा एउटा महत्त्वपूर्ण राजनीतिक सरगर्मी देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकले मुलुकको साम्प्रदायिक सद्भाव जोगाउन एउटा साझा प्रतिबद्धता जनाएको छ। यो बैठकमा कुन दलका नेताले के भने, सरकारको भूमिकामाथि कस्ता प्रश्न उठे र अबको बाटो के हो? बैठकको सुरुवातमै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरीको तनावपूर्ण अवस्थामा प्रधानमन्त्री निष्क्रिय बनेर बसेको भन्दै प्रश्न उठाएका छन्। बैठकमा थापाले सङ्कटका बेला प्रधानमन्त्रीले सबै पक्षसँग समन्वय र संवाद गर्नुपर्ने धारणा राखे। थापाले सरकार केवल बन्दुक, गोली, लाठी र सामाजिक सञ्जालमा मात्र सीमित नभई अभिभावकीय भूमिकामा प्रस्तुत हुनुपर्ने उल्लेख गरेका छन्। यो हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सुनसरीमा भइरहेको अहिलेको घटनाको सन्दर्भमा प्रमुख राजनीतिक दलहरू सबै एक ठाउँमा बसौँ, एउटा साझा दृष्टिकोण बनाऔँ भनेर सर्वदलीय बैठकको आह्वान गर्नुभएको। हामीले सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहल कदमी लिनुभयो यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति माननीय रवि लामिछानेलाई यो पहल कदमीका निम्ति धन्यवाद पनि छ। र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जे भूमिका निर्वाह गरिरहेका छौँ यो कुराको हामीले जानकारी पनि गरायौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको अन्तर्निहित शक्ति हो, यो कसैले वरदान दिएको होइन। वर्षौंदेखि नेपालको नागरिकहरूले, नेपालको समुदायले साझा प्रयत्नबाट आर्जन गरेको पुँजी हो। यो पुँजीलाई हामीले जोगाइराख्नुपर्छ। यसका निम्ति कसैले पनि आवेगमा उत्तेजनामा नआइकन धैर्यता र संयमताका साथमा संवाद गर्नुपर्छ भनेर आह्वान गरिरहेको कुरा र यसका र सार्वजनिक आह्वान मात्र होइन, हामीले हाम्रो राजनीतिक पार्टी, हाम्रो पार्टीका साथीहरू, पार्टीको निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरू प्रत्येकलाई व्यक्तिगत रूपमै टेलिफोनबाट संवाद गरेर सानसानो बैठक राख्न लगाएर यो कुराहरूको सम्प्रेषित गरेको कुराको जानकारी पनि गरायौँ र अरू दलले पनि यो कुरा गरि नै राख्नु भएको छ। हामी आफ्नो दलले गरेको प्रयत्नलाई साझा प्रयत्न बनायौँ र आज हामीले सामूहिक रूपमा यहाँबाट सबै नागरिकहरूलाई, सबै स्थानीय राजनीतिक कर्मीहरूलाई, प्रशासनलाई, प्रेसलाई सबैलाई आह्वान गरौँ भन्ने एउटा हाम्रो पार्टीको तर्फबाट यो धारणा राखेका छौँ। र यो क्रममा तल्लो तहमा सुनसरी लगायतका अरू प्रभावित जिल्लाहरूमा पनि यसै गरिकन सर्वदलीय प्रयासहरू गरौँ।
यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको उपस्थितिमाथि गम्भीर प्रश्न उठाएका छन्। पोखरेलले सुरक्षा निकायको कमजोरी र बल प्रयोगको आलोचना गरेका छन्। यो हेर्नुहोस्।
सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापति शिवजीले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्रीको मौनताप्रति आश्चर्य व्यक्त गरेका छन्। यो पनि हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर राम्रो गर्नुभयो भन्ने हाम्रो भनाइ छ। आजको बैठकमा प्रधानमन्त्री, गृहमन्त्री पनि उपस्थित हुनु पर्थ्यो, त्यहाँ उपस्थित नहुनुले चाहिँ राम्रो चाहिँ देखिया छैन। सरकारले यो विषयलाई जति संवेदनशील र गम्भीर भएर हेर्नु पर्थ्यो त्यति नहेरेको देखियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर राम्रो गर्नुभयो भन्ने हाम्रो भनाइ छ। सबै मिलेर त्यसको सामना गर्ने।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने यस घटनामा भू राजनीतिक चलखेलको आशंका गरेका छन्। यो पनि हेर्नुहोस्।
जुन सर्वदलीय बैठक राष्ट्रसभाका सभापतिले आह्वान गर्नुभयो, त्यसमा केही हाम्रा धारणाहरू पनि राखेका छौँ। त्यो धारणा राख्ने क्रममा हामीले यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ।
मधेसको धरातल र त्यहाँको सामाजिक बनोट बुझेका नेताहरूले भने अलि बढी चिन्ता व्यक्त गरे। डाक्टर सीके रावतले सेना परिचालन र सुरक्षा निकायको भूमिकामाथि कडा प्रश्न उठाएका छन्। यो हेर्नुहोस्।
सुनसरीमा के देखेको छ भन्दाखेरि सिधै नेपाली सेना उत्रिएको छ। सुनसरीमा जसरी सेना आफ्नै देशको जनताको अगाडि बन्दुक तानेर उभिएको छ त जनता पनि 5 मिटरको हाराहारीमा त्यहाँ निर्धक्क भएर उभिएको छ। त्यहाँ दुइटै पक्ष यदि अनियन्त्रित भइदिने हो भने त राज्य असफल भयो त सेनापछि के छ त नेपालमा?
बन्दुक तान्यो भनेर आएको सरकारले फेरि बन्दुक नै तान्यो होइन?
होइन, त्यही त मैले त्यही भन्छु, त्यसपछि के छ त नेपाल?
महन्त ठाकुर र प्रकाश अधिकारीले पनि राज्यको सुरक्षा अङ्गले कुनै एउटा समुदायलाई मात्र लक्षित गरेको हो कि भन्ने आशंका व्यक्त गर्दै सरकारको प्रभावकारी पहलको अभाव रहेको बताएका छन्। श्रम संस्कृति पार्टीका आरएन राईले धार्मिक अतिवाद बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दा प्रभावित क्षेत्रबाट भर्खरै फर्किएका गणेश पराजुलीले त्यहाँको त्रासपूर्ण वातावरणको चित्रण गरेका छन्। काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भने प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिले सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलगेको पुष्टि हुने दावी गरेका छन्। यो हेर्नुहोस्।
प्रधानमन्त्री र राष्ट्रपति बीचमा चाहिँ आपसमा संवाद भएर यस्तो गम्भीर विषयमा त हुनै पर्दथ्यो। योभन्दा अगाडिदेखि पनि जुन संवादहीनताको अवस्था सिर्जना भइराखेको छ, यसले पनि कहीँ न कहीँ चाहिँ सरकार सञ्चालन गरिराख्नु हुने साथीहरू चाहिँ अझै पनि धेरै गम्भीर नभएको हो कि या चाहिँ राष्ट्रिय यस्तो चाहिँ संवेदनशील विषयमा पनि राष्ट्रपतिजी, प्रधानमन्त्रीजी र अन्य लगायत धेरै चाहिँ यो संस्थाहरूसँग जसरी उहाँहरू चाहिँ सम्पर्कमा हुनुपर्दथ्यो त्यस्तो नभएको अवस्था र चाहिँ यो सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजी या चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, विशेष गरी गृह मन्त्रालयका मन्त्रीजीको अनुपस्थितिले पनि चाहिँ अलिकति सरकार जिम्मेवार नभएको हो कि गम्भीर नभएको हो कि या चाहिँ अन्य धेरै ठाउँहरूमा चाहिँ मन्त्री स्वयं, गृहमन्त्री स्वयं उपस्थित हुने अन्य घटनाहरूमा, तर यस्तो संवेदनशील विषयमा चाहिँ सर्वदलीय बैठकहरूमा उहाँहरूको अनुपस्थितिले जुन खालको अन्यलता भइराखेको छ, यसमा राज्य जिम्मेवार नभएको हो कि भन्ने कोणहरूबाट कुरा भएको छ।
बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र रासपा सभापति रवि लामिछानेले सरकारको बचाउ गरेका छन्। बैठकको अन्त्यमा आयोजकको हैसियतले रवि लामिछानेले सबैलाई समेट्दै सामूहिक अपिलको प्रस्ताव गरेका छन्। यो हेर्नुहोस्।
आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वर्णिम वाग्ले माननीय मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ, अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदै गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ।
बुधबारको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङको भूमिकालाई लिएर चर्को आलोचना भए पनि अन्ततः सबै दलहरू साम्प्रदायिक सद्भाव कायम राख्न एकमत देखिएका छन्। दलहरूले प्रधानमन्त्रीलाई मौनता तोड्न र घटनास्थलमा सरकारी उपस्थिति बलियो बनाउन दबाब दिएका छन्। नेपाल जस्तो बहुभाषिक र बहुधार्मिक मुलुकमा साम्प्रदायिक सद्भाव नै विकासको जग हो। राजनीतिले समाजलाई जोड्नुपर्छ, तोड्नु हुँदैन। आजको यो संवादले पक्कै पनि सुनसरी र आसपासका क्षेत्रमा शान्तिको सञ्चार गर्नेछ भन्ने आशा गरौँ।